मेरै हो त्यो।
दुईचोटि भयो, दुईचोटि भयो।
तारकेश्वर मन्दिर घुमिसकेपछि अब हामी जाँदैछौँ भुवनेश्वर मन्दिर। रमाइलो गर्दै, जसरी हामी तारकेश्वर जाँदै गर्दाखेरि रमाइलो गरिरहेका थियौँ, त्यसै गरेर अब हामी गर्दैछौँ रमाइलो। बाटोभरि हेर्दै गर्नुहोला भिडियो।
ओ काफ्लेमा मलाई बिहा जन्तीमा गएको जस्तो फिल आयो त। के अरे, त्यो ब्यान्ड बाजाहरू मात्रै नभएर मात्रै अलिकति भएको होइन, नाच्नेहरू अगाडि छ। हो, के गर्छ नि। आहा, हेर काठमाडौँ के हो यो। यता गाउँ, यता गाउँ, यता सहर।
हामी तारकेश्वर हुँदै भुवनेश्वर जाने बाटोमा चाहिँ एउटा मही पसल देख्यौँ। त्यो मही एकदमै मिठो पनि थियो र हामीले खाने निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि म्यामले मही पनि ल्याउनु भयो र हामीले खायौँ। एकदम मिठो मानेर म त 3 गुटुक खाएँ मजाले है। त्यसपछि साथीलाई पास गरेँ, साथीले पनि एकदमै मिठो मानेर खानुभयो। लगभग हामीले त्यो 3-4 यो बोतल चाहिँ सकाएको होला।
मही चाहिँ राम्रो थियो है, मही चाहिँ राम्रो थियो। भुवनेश्वर मन्दिर हामी आइपुगेका छौँ। हाम्रो आजको गन्तव्य लास्ट यही हुन्छ हाम्रो आज, किनभने हामी तारकेश्वर गइसक्यौँ। तारकेश्वर पछि हामी यहाँ भुवनेश्वर मन्दिरमा आइपुगेका छौँ। एकदमै राम्रो मन्दिर छ यहाँ, हेर्नुहोस् त कस्तो राम्रो मन्दिर छ। सो अझ बनाउँदैछन् जस्तो लाग्छ मलाई चाहिँ, इन्कम्प्लिट छ। यो इन्कम्प्लिट हुँदै यस्तो राम्रो छ भने कम्प्लिट भएपछि कस्तो हुन्छ होला है। सो एकचोटि भिजिट गर्न आउनु होला। हामी अब तल मन्दिरतिर जाँदैछौँ। यहाँको भ्यू हेर्नुहोस्, भ्यू खतरा दामी छ, भ्यू एकदमै राम्रो, कस्तो राम्रो भ्यू छ यहाँ चाहिँ। हावा फेरि कस्तो राम्रो हावा चल्यो।
साथीहरू यहाँ फोटो खिच्न र भिडियोहरू बनाउनमा व्यस्त हुनुहुन्छ र यहाँ दाइले यहाँको नियमहरू, मन्दिर प्रवेश गरिसकेपछि के के गर्ने के के नगर्ने भनेर भन्दै हुनुहुन्छ। रमाइलो हुनुहुँदो रहेछ दाइ चाहिँ, मजाले भन्नुहुँदै थियो। हामी नेपाली न हौ भनेको मान्छे त मान्दैनन्।
यो चाहिँ मन्दिरको धर्मशाला बनाउन लागेको रहेछ। सो अझ बन्ने क्रममै छ, बनिसकेको छैन, अझ धेरै कामहरू बाँकी नै छ। सो धर्मशाला चाहिँ कम्प्लिट भयो भने अझ राम्रो देख्छ होला। छाता चाहिँदैन।
त्यही गाडीमा जाऊँ न मात्रै। त हामी यताबाट जानु लागेको अब भुवनेश्वर मन्दिर हेरेर।
अहिलेको अवस्था यहाँ यस्तो छ।
यहाँबाट उल्ट्यो भने फेरि तारकेश्वर भगवान कता कता भगवान सबै देखिन्छ।
देउसी भैलो खेल्दै जाँदैछन् मेरो केटाहरू। आमा, यस्तो भिरालो जग्गा छ, बाटो छ।
Chilling at the cookout, grab a plate. Got ribs, got wings, I just can't wait. Talk smack with the homies, laugh till we cry. And the beat still bumps as the sun says goodbye. Now throw your hands up if you feel this breeze. Come on. West Coast vibe got you weak in the knees.
Ow. Ow. आऊ।
Bouncing with the funk turn under neon skies, man, we're feeling fly.
बनाउँछु, अब कस्तो हुन्छ थाहा छैन, कमेन्ट गर्नु होला।
Barbecue flames and the ocean tide. Hit that bass line nice and slow. Talk box singing, let the rhythm flow. Palm trees swaying, do you feel that breeze? Rolling down the boulevard, feeling at ease. Cruising, moving on that West Coast ride. Barbecue flames and the ocean tide. Catch the vibe,
अहिले पो रमाइलो भयो त, सबैजना एकैचोटि हिँड्दैछ। अघि त अनि ग्रुप ग्रुप भएर हिँड्ने थियो, कोही अगाडि कोही पछाडि भएको थियो। अहिले त मजाले ल, कस्तो रमाइलो ल।
Got ribs, got wings, I just can't wait. Talk smack with the homies, laugh till we cry.
रमाइलो मानेर हिँड्नुपर्छ, होइन त भाइ?
As the sun says goodbye. Now throw your hands up if you feel
यही कष्ट हुन्छ अनि मात्रै मेमोरी हुन्छ।
हो।
कम्फर्टेबल तरिकाले हिँड्यो भने त बिर्सिहाल्छ के मेमोरी।
हो नि।
यहाँ त बाटै छैन जस्तो।
यता यस्तो बाटो छ, त्यो पनि छैन। एउटा भाइरल भएको थियो नि भेतुका भनेर। के होइन? अनि यो के? अनि यो लहरा छ त। भ्यागुताको अन्डा रे। अनि यस्तो लहरा हुँदो रहेछ है।
Laugh till we cry. And the beat still bumps as the sun says goodbye.
भेतुकाको अन्डा। अनि यस्तो लहरा जस्तो हुँदो रहेछ। ए छि छि छि, के गरे के गरे छ्या।
West Coast vibing got you weak in the knee.
यो भ्यागुताको अन्डा, यो चाहिँ भ्यागुताको बच्चा।
अनि के हो यो भ्यागुता पालन गरेको? कहाँ एउटा त्यो भ्यागुता पनि खान्छ नि।
अहिले बल्ल ठ्याक्क समय भएको छ ल।
Shining streets come alive. Candy paint gleaming, yeah, we thrive. Oh yeah, boombox bumping, let the good times roll. Funk so strong, it's seeping in your soul.
हाइकिङको ग्रुपहरू। बाटो तल हामी त्यो तलको त्यो होटल ठ्याक्कै पुग्छ अघि आएको यसमा।
Candy paint gleaming, yeah, we thrive.
कस्तो राम्रो फुल हेर्नु त्यहाँ, गुलाब फुल।
Let the good times roll. Funk so strong, it's seeping in your soul.
कुन चाहिँ बनमारा? ए ए
बाटो कसलाई थाहा भएर यसरी बाटो हिँडेको?
हँ?
बाटो कसलाई थाहा भएर यसरी हिँडेको हामी? हो भने।
मान्छे निकै रहेछ।
वर्ष पुग्नुभयो बुवा?
म पुगेँ 79।
हजुर।
ओहो हो, अहिले पनि हट्टाकट्टा हुनुहुन्छ। यत्रो मान्छे देखेर अचम्म लाग्यो क्या बुवालाई, कहाँबाट आएछ यत्रो?
आज देख्दा थिएन यहाँ।
ए हो र, बुवाले यत्रो मान्छेहरू देख्नु भएको थिएन कि आएको। अझ त आज त आएकै छैन नि।
Keep it alive, so real, so true. This laid back life's just what we do. Chilling at the cookout, grab a plate. Got ribs, got wings, I just can't wait. Talk smack with the homies, laugh till we cry.
oh,
And the beat still bumps as the sun says good goodbye.
उनीहरूले खान्छ नि, उनीहरूले खान्छ।
Now throw your hands up if you feel this.
कोक्रो हेर्नु त।
कोक्रो कस्तो मजाले के बच्चालाई पनि है।
Coast vibing, got in the knee.
खानुहोस् हस्। त्यहाँ कोक्रोमा भाइ कि बहिनी? भाइ हो। कति भयो?
Funk turn
हजुर, 15 महिना। ए
Cruising, grooving on that West Coast ride. Barbecue flames and the ocean tide. Let me hear ya. Catch your vibe, keep it alive, so real, so true. This laid back life's just what we do. Full moon shining, streets come alive.
यो स्मार्ट भएको हो।
Candy paint gleaming, yeah, thrive.
यस्तो चाहिँ होला।
Oh yeah, boombox bumping, let the good times roll. Funk so strong, it's seeping in your soul.
हो है, राम्रो आउँछ है।
Full moon shining, streets come alive.
पुरानो घर, यहाँ चाहिँ राम मन्दिर बन्दै रहेछ। फुलहरू राम मन्दिर बनाउँदै हुनुहुँदो रहेछ यहाँ। अब हामी यता माथि ठाडो उकालो हिँड्दैछौँ, होटल जान्छौँ, लन्च गर्छौँ, त्यसपछि हामी एकछिन रेस्ट गरेर घरतिर लाग्छौँ। जानु ढिलो हुन्छ अरे। कति हिँड्नु, म त कति हिँड्नुपर्छ भनेको आइहाल्यो। सुरु गरेको छैनौँ है हामी नआएर।
Boombox bumping, let the good times roll. Funk so strong, it's seeping in your soul.
हामी आइपुग्यो होटलमा। अब हामी लन्च भात पनि बुढो हुन्छ र।
Talk about singing, let the rhythm flow.
म खाना लागि
Cruising, moving on that
खानासाना खायो हामी अब रेस्टमा छौँ, रेस्ट गर्दैछौँ। खाना खाने बित्तिकै किन निस्क्यौँ भनेर सबैजना यसो गफसफ गर्दै बसिरहेका छौँ।
बात तो सही है।
अब हामी निस्किन लागेको यताबाट।
अब हामी निस्किन्छौँ। उहाँ आमा चाहिँ 70 वर्ष अरे, कसरी पत्याउँछ त। अब हामी जाँदैछौँ, घर फर्किँदैछौँ। अब हामी टोखा हुँदै चिया खाँदै घर फर्किन्छौँ।
Flames and the ocean tide. Let me hear ya. Catch your vibe, keep it alive. So real, so true. This laid back life's just what we do. Full moon shining, streets come alive. Candy paint gleaming, yeah, we thrive. Oh yeah, boombox bumping, let the good times roll. Funk so strong, it's seeping in your soul. Full moon shining, streets come alive. Candy paint gleaming, yeah.
हामी हिँड्दा हिँड्दै यो हामी कहाँ आइपुग्यो भन्ने पनि थाहा छैन। कहाँ आइपुग्यो पुग्यो। यो ठाउँको नाम के हो? टोखा। टोखा आइपुग्यो हामी। के जात्रा हो म्याम? हजुरलाई थाहा हुन्छ नि बेसी।
जहिले स्याटरडे चाहिँ यहाँ चाहिँ उयो भइरहेको
ए, यो सबै नेवार टोल हो क्या हो?
शनिबार शनिबार जहिले पनि यो टोखा चोकमा चाहिँ नेवार समुदायहरूको मेला लाग्दो रहेछ। उहाँले हरेक शनिबार चाहिँ यसै गरेर खानेकुराहरू राख्नुहुँदो रहेछ। र हामी बाट हिँड्दै गर्दाखेरि शनिबार परेको भएर हामी पनि ल आज नेवार।
हुँदो रहेछ। सर
भात खानु कहाँबाट आउनुभयो? यता है नेवारी खानाहरू त्यहाँ देख्नु होला नि, एक पाने, दुई पाने, तिन पाने, चार पाने, पाँच पाने। याद गर्नुभयो?
म त बुझ्दिनँ हौ के पनि।
रक्सीको क्वालिटी त्यहाँ।
फ्रीमा हो र?
अँ
अब फेरि मापासी चेक भयो भने के गर्नु?
लाइसेन्स पल पार्ने।
ल के पल पार्छ र?
भात खाएर होला, कसैलाई त हिँड्नु मन लागेको
वाउ, कस्तो राम्रो। जुजु धौ के अरे, जुजु धौ होइन, जुजु धौ। नेवारी सेटहरू क्या राम्रो। वाउ, आज के जात्रा होइन? के अरे मेला के भन्छ?
आज शनिबारे मेला यो।
ए शनिबारे मेला।
जहिले लाग्छ हर हप्ताको शनिबार।
ए ए ए
म अब यहाँ
छैन। आउनु होला, नखाए पनि आँखा भिटामिनहरू छ, हेरेर जानु होला।
आहा, ल
के हो यो थाहा छ नि?
चिउरा हो नि,
चिउरा कुटेको के भन्छ यसलाई?
ओखल त्यो त हामीलाई पनि थाहा छ हौ, खल ओखल
ओखल खल। त्यो सघाइदिनु बरु गल्नु भयो।
मिल्छ र? सुन सर, एउटा नेवारी गीत गाउँदै गर्नु न, नेवारी गीत गाउँदै।
राजामती कुमती के वासा सपीमाथि हाय राजामती कुकुर गर्ने यो पाले पाल नि, तिनजनाले पाले पाल हान्ने के हान्नु हान्नु।
ल आज हामी नेवारी खाजा खाँदैछौँ।
अब पकाउनु न अझै। खानु खाने।
ल चियर्स। पकाउनु यहाँ सरलाई पनि। चियर्स। पकाऊ यहाँ सरलाई हालिदिनु हौ, सरलाई हालिदिनु। चियर्स।
नेवारी सेट खाइसकेपछि हामी फेरि जिम फर्क्यौँ र जिम फर्किसकेपछि सबैजना साथीहरू भेला भइसकेपछि हामी घर गयौँ। Thank you for watching video.